जय मसिह भन्नु कम्प्लिटली गलत हो, यो पूर्ण रूपमा सही होइन। किनभने मानिसले परमेश्वरको जय होस् भन्ने अचम्म भएन यो त भनेर एकजना दाइले बोलिरहनु भएको मैले सुने। उहाँको यस भिडियोलाई हेरौँ।
सुन्दाखेरि अनौठो सुन्नेला, तर परमेश्वरलाई जय होस् भन्न मिल्दैन, मसिहको जय होस् भन्न मिल्दैन। जय मसिह भनेको परमेश्वर भन्न मिल्दैन, साँच्चीकै मिल्दैन। बाइबलको सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, कुनै पनि अगमवक्ताले परमेश्वर हजुरको जय होस् भनेको छैन। परमेश्वरलाई जय होस् भन्न मिल्छ होला? परमेश्वरलाई जय होस् कसरी भन्न मिल्छ? एकदम मैले चाहिँ बुझेको कारणले गर्दा एकदम मलाई चाहिँ एकदम भित्रैदेखि हाँसो उठ्छ हैन। मानिस एकदमै किरासरी मानिस छ, एकदमै न्यून छ। मलाई चाहिँ एकदमै हाँसो लाग्छ है, परमेश्वरलाई जय भन्नै मिल्दैन क्या।
अब उहाँ भन्नुहुन्छ मानिसहरू किरा सरह छन्, यति ठुलो ब्रह्माण्डहरू बनाउनु हुने परमेश्वरलाई मानिसले जय होस् भन्नु यो गुणस्तर होला त? मैले चाहिँ बुझेको छु, त्यसकारणले म चाहिँ भन्दिनँ भनेर उहाँ भन्नुहुन्छ। हामी मानिस धेरै ठाउँमा अहिले चुकिरहेका छौँ। मानिसहरू जहिले गल्ती गरिरहन्छौँ र हाम्रो ज्ञान र बुद्धिमा परमेश्वरको महानतालाई व्याख्या विश्लेषण गर्दाखेरि अनेक खालको झुट र फरेबहरू फैली परमेश्वरको नाम पृथ्वीमा आज हाम्रो कारणले बदनाम भइरहेको छ। मानिसहरूले पवित्र आत्मापट्टिको ज्ञानलाई स्वीकार गरेका छैनन्, तर मानिसहरूले जे सिकायो त्यही ज्ञान स्वीकार गरिरहेका छन्। अनि मानिसको ज्ञानले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर बाइबलले स्पष्ट बताएको छ। त्यस कारणले गर्दाखेरि उहाँले जे बोलिरहनु भएको छ यो मानिसपट्टिबाट आएको बुद्धि हो, यो उहाँको स्वयंको बुद्धि हो। यदि उहाँको स्वयंको बुद्धि होइन भने यो कोही मानिसले बोलेको बुद्धि हो र जोबाट यो कुरा उत्पादन भएको छ त्यसको हृदयमा यो बोलीको बिउ छर्ने यो अन्धकार दुष्ट शैतान हो। किनभने सबै प्रकारको महिमा, आदर, प्रशंसा, स्तुति, जयको ग्रहण गर्न योग्य त हाम्रो येशू ख्रीष्ट मात्र हुनुहुन्छ। किनभने सबै कुरामाथि विजय उहाँ नै हुनुहुन्छ। जन्म उहाँ नै ल्याउनुहुन्छ, मृत्यु पनि उहाँ नै ल्याउनुहुन्छ। सबै अस्तित्वमा भएका देखिने नदेखिने सबै समस्त सृष्टि र रचनाको सुरु उहाँले गर्नुभयो। बनिएका सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। अनि उहाँ कहिले हार्नुहुन्न, किनभने उहाँ हार्न सक्दै सक्नुहुन्न, हार उहाँमा छैन। त्यसै कारणले जय भनेर भनिँदा यो शब्द ग्रहण गर्न योग्यता येशू मात्रै हुनुहुन्छ। यदि त्यसो भने जय येशू जय मसिह भन्नु के फरक पर्छ, के गलत भयो त? उहाँमा झुट छैन, उहाँमा छल छैन, उहाँ हार्नै सक्नुहुन्न, उहाँ झुट बोल्नै सक्नुहुन्न। सबै स्थानमा विजयी र पवित्र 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 परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि त्यसो हो भने उहाँलाई आदर, महिमा, भक्ति, सम्मान, सामर्थ्य सधैँ होस् भन्नु कसरी गलत हुन सक्छ? अनि उहाँ भन्नुहुन्छ बाइबलमा यस्तो कहाँ लेखिएको छ? प्रकाशको पुस्तकमा हेऱ्यौँ भने, बाइबलमा अरू ठाउँ पनि छ, तर प्रकाशको पुस्तकमा हेऱ्यौँ भने प्रकाशको पुस्तक 5:12 र 13 मा भनिएको छ, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। 13 ले पनि भन्छ, सिंहासनमा विराजमान हुनुहुनेलाई थुमालाई स्तुति, सम्मान र महिमा र सामर्थ्य सदा सर्वदा होस्। जय मसिह भनिएको पनि प्रभुको जय सधैँ छ र यो जय उहाँमा नै छ, उहाँलाई आदर सदा रहिरहोस् भनेको हो। तब स्वर्गमा हुनेहरूले प्रभुको आराधना यसरी प्रभुको महिमा होस् भनिरहन्छन्, प्रभुको जय होस् भनिरहन्छन्। पृथ्वीमा भएका सबै सृष्टिले त्यसो भनिरहन्छन्। सृष्टि ब्रह्माण्डमा भएको देखिने नदेखिने सजीव निर्जीव सबै प्रभुको महिमामा यसरी एकजुट गराउँछन् भने मानिसले भन्दा यो अग्रहणीय कसरी हुन सक्छ? गलत कसरी हुन सक्छ? जसले येशूको जय होस् भन्नु गलत हो भन्छ, र ख्रीष्टको महिमा गर्नु हुँदैन, ख्रीष्टको महिमा गर्दाखेरि गलत हुन्छ भन्छ, त्यो त शैतानले मात्रै भन्छ। र जसले यसरी बोलिरहनु भएको छ, बोल्ने उहाँ आफै होइन। अन्धकारपट्टिबाट आएको बुद्धि फुसफुसाहटलाई ग्रहण गरी यो शब्द उहाँले बोल्दै हुनुहुन्छ। तपाईँ र म यस्तो कुरामा सचेत हुनु जरुरी छ। अनि फेरि खैरेहरूले त जय मसीह भन्दैन भन्ने एउटा भनाइ हुन सक्छ। सबै मानिसहरूको आफ्नो आफ्नो भाषा अनुसार प्रभुलाई महिमा गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। उनीहरू ग्लोरी टु गड भन्छन्, प्रभुको महिमा होस् भन्छन्, गुड मर्निङ भन्छन्, गुड आफ्टरनुन भन्छन्, गुड इभिनिङ भन्छन्, गुड नाइट भन्छन्। हामी जय मसिह भन्छौँ। किन त भन्दाखेरि हामी चाहिँ हिन्दू संस्कारबाट प्रभावित थियौँ पहिला। अनि पहिला पहिला हामी अन्य देवी देवताको जय होस् भनेर भन्थ्यौँ। तर जब हामीले तिनीहरूमा जय छैन रहेछ भनेर बुझ्यौँ र ख्रिस्टमा मात्रै जय रहेछ भनेर बुझ्यौँ, तब हामीले ख्रिस्टलाई जय होस् भनेर भन्यौँ। किनभने जय ग्रहण गर्न योग्य येशू मात्रै हुनुहुन्छ र उहाँमा मात्रै जय छ। त्यस कारणले गर्दाखेरि यो जय मसिह भन्ने शब्दको जन्म भयो। यदि कसैले भन्दैनन् भनेदेखि भन्नुपर्छ भन्ने जबरजस्ती चाहिँ छैन। नभन्दैमा गल्ती हुन्छ भन्न खोजिएको पनि होइन, तर भन्नै हुँदैन यो गल्ती हो भनेर कसैले भन्छ भने चाहिँ सच्चिनु जरुरी छ।